हेलो हेलो, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो न्यू डे एन्ड न्यू ब्लगमा। आज चाहिँ म ड्युटी गएर आएको कि, अनि त्यसपछि अहिले चाहिँ 3:30 भयो। मेरो ड्युटी चाहिँ 3 बजी भ्याइन्छ नि त, म बिहानै जान्छु नि त, त्यही भएर। सो अहिले चाहिँ म फ्रेस भएर नि बसेको छु। आज चाहिँ मलाई एकदम एकदम के मेरो दिमाग ह्याङ भएको छ कि, किनकि यस्तो स्टुडेन्टको रुममा यस्तो ब्लड थियो कि कस्तो के, अब म त अहिले नै कस्तो नर्भस भइरहेको के, कस्तो मैले आज खाना नै खाएन क्या साथीहरू, यस्तो भयो मलाई कस्तो के त्यो ब्लड देख्दाखेरि मलाई यस्तो ओ my God, अझै पनि त्यो सम्झिँदा पनि कस्तो के श्रिङै हुन्छ कि, मलाई त्यस्तो हुन्छ कि ब्लडहरू देख्यो भने ओ my God, कति धेरै थियो नि ब्लड त्यो जमेर, ओ my God, खाना नै खाइएन आज। अनि त्यही भएर अहिले चाहिँ अलिकति म नुहाएर फ्रेस भएको छु अहिले चाहिँ अलिकति अलिकति। सो एकछिन रेस्ट गर्छु अनि अहिले उता खाना खान जान्छु साथीहरू। आज चाहिँ ढेँडो खाने भनेर प्लान गरेको छु कि, अरूले त खाँदैनन्, मलाई त कस्तो ढेँडो मनपर्छ नि त, अनि मैले मात्र हो क्या खाने चाहिँ यहाँ चाहिँ। अनि त्यही भएर म आफै ओढालेर आफै खान्छु। सो हेर्दै गर्नुहोला। यहाँ चाहिँ सेल जुनुले
स्लिप त मसँग छँदै छैन, तपाईँहरूसँग छ र?
मसँग नि थिएन मागेको।
के मागेर लानु अब सिम कार्ड बनाउँदा त्यसलाई चाहिँ सजिलो हुन्छ होला। अझै के अरे सिम रिन्यू गरेकै।
सिम रिन्यू गरेकै राम्रो होला नि।
20 रुपियाँ के अब अर्को महिना स्यालेरी आउँछ नि। म त अस्ति नैको छुट्टी अस्ति त बिर्सिएँ त।
सिमको नि रिन्यू गर्नुपर्ने, कस्तो खालको देश हो, कस्तो खालको ठाउँ हो, म त विरक्तै लागिसक्यो यहाँ। जता नि पैसै पैसाको पैसै पैसै खेर्छ।
त्यत्तिकै अनि त्यही पैसा यताबाट लुट्दै लुट्दै त्यही आफै लुट्दै बसेर धनी भएको होला नि।
त्यही भने जता नि लुट्ने यार, अब जान्छु होला नेपाल।
हेर्नु पऱ्यो।
नेपालमा सिममा लोन तान्दा तान्दै जान्थ्यो, यहाँ लोनको साटामा रिन्यू गर्नुपर्ने।
सिम रिन्यू गर्दै रिन्यू रिन्यू रिन्यू।
रिन्यू गर्दा गर्दा ऋण लाग्ला जस्तो छ जिन्दगी। यहाँ मैले अब ढेँडो उडाल्छु साथीहरू, अनि त्यसपछि यहाँ कसैले पनि खाँदैनन् कि ढेँडो, म मात्र पनि खान्छु अब कि ढेँडो त। I like ढेँडो। अबै अन्डा नि रहेछ त्यहाँ, देखाएन। पानी हाल्छु यहाँ म। ए उस पिठो गोली लगाएको
ओइ त्यो कहिले लिएर राखेको सुषमा?
खै,
अस्ति नै लिएको मैले त।
गोली लाएर मरेको केमा हो, कुन ठाउँ?
मसँग त छैन त। अनि फिर्ता दिनु पर्दैन रे।
पाक्दैछ साथीहरू, हाम्रो त बिजोग छ है रुम त, इग्नोर हान्नु। अस्तिको चोटि चाहिँ मैले ढेँडो ओढालेर खाएको थिएँ, त्यो चाहिँ मैले फेसबुक स्टोरीमा मात्र हालेको थिएँ। आज चाहिँ म चाहिँ भिडियो नै बनाउँछु भनेर। यो चाहिँ मेरो चुलो हो कि, यो चाहिँ उताबाट लिएर आएको, यो चाहिँ यता लिम्बुनी दिदीको चुलो हो, त्यो साथीहरूको। अनि त्यसपछि अब चाहिँ म यहाँ ढेँडो ओढालेर खाने। यो चाहिँ के हो, मैदाको पिठो नि यो त, मैदाको पिठोको ढेँडो ओढालेर खाने। यस्तो म ओढाल्छु, तपाईँहरू हेर्दै गर्नु होला साथीहरू। पानी उम्लेकै छुइनँ के, पानी चाहिँ उम्लिन लाग्यो अब साथीहरू, अब बिस्तारै बिस्तारै ओढाल्नु पर्ने हुन्छ।
त्यो त मैले सुताएको नि त सबै उसले आज।
हो दिदी, डोलमा सिका भन्छ त, पकाउने अर्को नाम लिने अर्को हो।
उसले नै पकाएको हो, सबै उसले गरेको
ए डोलमा कुन छुट्टी थियो आज?
अनि के दिदीले पकाएको अनि के सबै उसले गरेको। मैले त आज त हेरेको हेरेको हेरेकै म त गरेको।
डोलमा कुन छुट्टी थियो आज?
अँ यो सामीलाई पनि देऊ ढिलो।
ए ए अँ त नि।
अब सकिसकेको त नि। सके। उल्टा हेरेँ मात्रै
दिदी छ
अँ खानै सके पनि केही पनि हुँदैन, फेरि अर्कोचोटि बनाउँछु। आज थोरै बनाएको थिएँ क्या, त्यही भएर।
खसीको भुटन हो साथीहरू, मैले खाँदैन त्यही पनि मैले यहाँ तताइदिएको छु कि। यहाँ छ सिस्नो, देखिँदैन क्या,
सिस्नो त होइन
सिस्नो जस्तै अरे हौ। अनि त्यही भएर मैले त्यो ढेँडो हाम्रो यहाँ भात छ, चिकन छ, भुटन साथीहरू।
के अहिले त्यति भातले चाहिँ पुग्छ। यो तातिएपछि तात्यो,
तातिँदैछ होला।
ताती देखा चलाउ त
अनि चलाउँछ पऱ्यो है नचलाएर।
यो चाहिँ अलिकति उयो होला, के भन्छ त्यसको नाम,
त्यो सानो।
के अरे दाइ त मजाले बोटमा
यो चाहिँ के हो नि?
दाल
चढेर गुडेछ नि। बोटमा
चढेर गुडेछ नि भन्छ।
कुन चाहिँमा
चिकन सबैलाई
पानीमा गुड्ने
अरे यो कुन अरे?
ए कुन अरे
ठुलो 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 भाइ।
एक्लै चढ्नेवाला, दुईजना चढ्नेवाला। ए जहाजमा,
अँ हजुर,
जहाजमा म त आउँदैन हो। मलाई उसमा चाहिँ चढ्नु मन
म त यहीँ खान्छु होला हौ।
त्यसमै झोल अर्को कचौरामा दिनु।
अँ कचौरामा
कचौरा त हाम्रो सबै फुटेर छैन।
छैन कपमा
बिहामा पानी आउँछ अरे साथीहरू।
सम्झना ल
यहीँ हालिदेऊ नि त अनि मलाई। ए
के हो सिस्नो के हो?
अँ
अबि के हो यो साँच्चीकै?
सिस्नो हो के?
सिस्नै हो, खाऊ न, मिठो लाग्छ कि लाग्दैन।
ए भयो होला है त्यति।
ल भयो भयो डाक्सी।
हाम्रो केटीहरूलाई अब भात पस्किदिन्छ मैले।
चिप्ले भिन्डी
यसले मेरो यत्रो तिख्रा देखाएर भिडियो बनायो।
छैन।
चिप्ले भेन्डी चाहिँ कता कता म उयो पुरा छिपेको छ है, फ्याल्नै माया लाग्यो, लोभ लाग्यो नि मलाई।
ओके
ए चिकन त पुष्पाले नै खान्छ, एउटा खाऊ न, यो मिठो हुन्छ यो खालको।
म नखाने
लु खाऊ त, खाऊ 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 खाऊ। ल ल
फर्स्ट बाइट छ ल साथीहरू। साथीहरू मेरो बिहामा पानी आयो आयो, I don't care.
के अरे है
मेरो बिहामा पानी आइन होस्, I don't care.
पुष्पा एउटा थान ल्याइदेऊ त, कराए
पुष्पमाया एउटा चम्चा नि ल्याउनु न, यहाँ हात काटेर यहाँ टोर्छ जस्तो लाग्यो।
भन्न यो लत्यो
आमै मर्थ्यो त्यत्रो त।
सबै झार्न लागिसक्यो नि सानीले त साइडमा।
किन यो खुल्लै राखेको?
कहाँ झर्छ हो?
म पास गरिदिन्छु ल,
100 पनि किनिदिन्छ।
म पास गरिदिन्छु नि त गाइजहरूलाई।
तिमीहरू पनि भात खाऊ है।
के हेर्न खोजेको यो मान्छेले अघिदेखि?
हे भगवान् दिदी,
एक घन्टा भइसक्यो होइन, यस्तो गरेको हो कि?
सिस्नो र ढेँडो
यो
मिठो
त मरे आउँदै आउँदै छिटो
के हेर्न लाग्यो?
ल खाऊ।
सिस्नो र ढेँडै जस्तो।
अन्त
हे भगवान् दिदी भन्यो।
भगवान्, यस्तो चिज त जहिले खानु पाउला जस्तो।
पाउला जस्तो पाउँछ पाउँछ, don't mind.
ओइ मेरो भिलाले गर्दा सबै भिला बिग्रियो है।
यसको कति
कस्तो भाग्यमानी रहेछु
के हो
म हेर्छु नि त।
त म त।
के के हो हेर न,
यस्तै छ
भ्लग बनाए
तँ यहाँ लेख्दा जोरी नै जान्छ नि एक वर्ष भए पनि त फेरि।
यस्तै छ, के गर्नु?
ओइ दिदी, मलाई त त्यो
आऊ
खाएको भ्लग बनाउनु भयो क्या?
महातिर भात दियो
होइन, त्यो अहिले थपेर खाउन।
ल,
अस्ति 16 थियो, फेरि अहिले त 19 पुगेछ।
तपाईँलाई नि पस्कियो।
यो अर्को महिनाको हो कि अब अर्को अर्को
खै यिनीहरूको छुर्पी पो हेर्न मन लाग्यो मलाई त।
ए
वर्ष।
के हो मेरो
खान्छ थपेर आफू आफै उरेर खानु तपाईँ सँगै।
यिनीहरूलाई त भात साह्रै थोरै भयो भने त रुन्छ पो है, धेरै नै हालिदिइहाल्छ।
मलाई के दियो, मलाई चाहिँ हेर्न आउँछ 21 दिन छ हौ।
अनि तिमीहरू भात पनि खाऊ है कोपीले।
के 21 दिन?
स्क्रिनसट पारेर राख अहिले।
यस्तो गरेर त आउँदैन।
दुईटा हातले यस्तो गर्दा नि
यस्तो मिठो छ कि
म पास गर्छु, म पास।
त्यसरी आउँछ।
ओए हान्न यो डोल्नमा जतिखेर पनि
होइन, गु भन्दा नि आजकल मेरो मलाई गु नै नआउने भएको छ।
ल खानु है, सेवारो, धेरै धेरै सेवारो।
ल धेरै धेरै सेवारो हुन्छ।
यसमा चाहिँ आलु खोइ,
हजुर ए सुरी सुरी
यस्तो खोइ।
अचार हालेको रहेछ।
अचार हाल्नुहोस् यहाँ।
धेरै धेरै यसमा चाहिँ आलु खै भनेर धन्न सोध्यो।
धेरै धेरै सेवारो।
भगवान्, यो त
सेवारो हजुर। ल यतातिर लेपारो हजुर।
ए यो त सिस्नो जस्तो हो कि के हो?
तुई हो नि।
सेम सिस्नै हो।
साग हो यो।
कति मिठो छ।
सिस्नो
ए म नखाने।
ल खाए ल हजुरहरू।
होइन, खाएकै छैन, नौटङ्की देखाउँछ।
खाइ त हेर पहिला। किन हो है?
मैले सिस्नो घरमा कहिले खाँदैन।
सिस्नो जस्तो छैन, साग जस्तो छ।
कहिले नखाने
साग हो यो।
अकबरे खुर्सानी साथीहरू।
साग जस्तै छ, सिस्नो जस्तो। सिस्नो त अर्कै हुन्छ नि।
तिनीहरूलाई यो खाऊ भन त हो यो।
ए डाक्सी डाक्सी साथीहरू। ए यता पास ल।
मलाई त्यो कचौरा देऊ त अनि।
अनि कचौरा दिने अरे यता लिम्बुनीलाई।
सुषमा मन परेन।
ल साथीहरू ल ढेँडो
उसले कहिले खाँदैन थियो कि सिस्नो?
सिस्नो त होइन नि त्यो।
सिस्नो जस्तो छ।
यसलाई लिम्बुनी
मिठो लाग्यो?
के अर्को दिन्छु म?
खुर्सानी यसरी निचरेर।
के दिने अर्को?
अर्को खाना दिउँ त?
ओ यो पाएको होला डोलमा।
ए खाइदिइसकेँ मैले।
के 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 पकाएको त्यहाँ भयो होला है मार्दिन।
अँ यस्तो अँ गर्यो।
यस्तो मात्रै गरिदिनु, बन्द नगरिदिनु।
मिठो लागेन सुषमा?
खाइसकेँ मैले।
खाइसक्यो भने।
कति वर्ष, एक वर्ष पनि पुग्यो सिस्नो भात।
साथीहरू यहाँ खाँदै खाने।
ए यता चाहिँ नदेखाउने मेरो।
हेलो, भातै छैन त। न भात
खाएँ ल।
कहाँ जान्छ यो भिडियो?
युट्युबमा।
कुन नाममा जान्छ हेर्नुभयो?
नमस्ते साथीहरू।
उता लिम्बुनीलाई चाहिँ देखाउने के अरे उसमा छैन है।
ला।
खै समाउनु देऊ त थोरै।
उहाँले त नदेखाउने क्या।
ए सरी,
लुगाको हाल।
र साथीहरू अघि त कस्तो
ला चिप्लो खान सक्दिनँ म भनेको।
होइन के सुँगुरको चिल्लो
ए
चिप्लो खान सक्दिनँ रे।
औ सुषमालाई म त
ए
खाने।
ए यो त चिप्ले भ्यान्टी होइन?
अँ हौ।
ए यो चिप्ले भ्यान्टी र आलु यति पकाउने थियो मैले काठमाडौँमा।
यो पनि उता तिमीहरू बाँडेर खाऊ यो भेन्डी। सबैजनालाई अलिअलि अलिअलि थपेर।
ल सुन,
20 रुपियाँको चिप्ले भ्यान्टी ल्यायो, त्यसपछि आलु ल्यायो पकायो।
चिप्ले भेन्डी, चिप्ले भेन्डी भनेको यो त्यो कुन यस्तो काँक्रो जस्तो यहाँ चाहिँ कुन हो?
कोकल्लेको मासु।
यो चाहिँ मलाई मनपर्छ चिप्ले भेन्डी चाहिँ।
सामी राइस पनि खाऊ है तिमीहरू।
राइस नि खाएको
किन राइस नहालेर
कोपिला थप है।
म
त्यही ढिलोलाई फलामा।
जान्छ सामी खाने ढेँडो सामीलाई भने।
खोइ के खाइ तिमी नखाएको ढेँडो?
हामी अलिक जान्दैनौँ खानु। हामी मिठो लाग्छ।
बच्चा बेला चाहिँ मन पर्दैन थियो, आजकल त भएको बेलामा कहाँ मन पर्छ।
ढिँडो त मलाई त मकैको ढिँडो र दही के अरे मही चाहिँ
सबै चिज नहुँदै पो भ्यालु हुने रहेछ।
त्यही त नि।
मिठो लाग्छ।
त्यो बच्चा बेलामा धेरै खाएको भएर त्यो मिठो लागेको क्या स्वाद। मलाई पहिला पनि त्यो कुनै कुनै कुरा मन पर्दैन नि सानो बेलामा, तर त्यही स्वाद अहिले सम्झिँदा मिठो लाग्छ कि।
बच्चा बेला ढेँडो पकाएको चामल नपकाएको भनेर भातै खाँदैन थियो।
रुन्थ्यो होला नि।
अहिले त्यही ढेँडो कति अमृत लाग्छ।
के भनेको खुर्सानी खोइ भनेको है?
होइन खै त र
निकालिहाल्छ नि।
ढेँडो खाऊ सामी, यहाँ खा, मलाई पुग्छ यसलाई।
खाऊ खाऊ अहिले
कोही मान्छे ढिलो खाएको
खाने हो।
त्यो हप्सिनेहरूले खाने ढेँडो काली।
मकैको ढिँडो
सीताले अघि त्यही त होला नि।
यस्तै पकाएर खान्छ, देख्नु भएको छ तपाईँले?
सामीलाई झोल लाग्ने
थिएन होला तपाईँ कम्पनीमा।
ल्याउ त यता सामी।
यस्तै
घुटुक्कले खाइ
भयो।
पकाएर खान्छ कि तिनीहरूले।
यसरी खाँदा पनि मजा आउँछ त नि सिस्नो त।
ल ल ए टुरा यो।
अहिले आधी बनाऊ।
अँ मलाई त पुग्छ।
कस्तो मिठो लाग्छ कि मलाई त यो चिप्लो दाल के। हाम्रो तराईतिर खान्छौँ क्या बढी। त्यो लाफा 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 भन्छ नि पुष्पा, यस्तै हुन्छ कि त्यो पनि।
केला खाना आएको मान्छे के के खायो खायो।
खानुपर्छ।
के के चाहिँ खाना ल, यही भात त खायो नि।
त्यो नि
यहाँ हेर न के के खायो परिकारहरू।
परिकारहरू।
निकालेर छ।
ओइ तिमीहरूलाई भुटानको केटीहरूलाई छ।
भोलि अब भोलि भोलि बिहान है। खै उता ल्याउ त।
खाने।
त्यही हातले हाल।
यो त बढी हुन्छ नि,
खाऊ खाऊ, टुर्छौ क्या, टुर्छौ क्या।
बढी हुन्छ कि आधी बनाऊ। अँ आधी बनाऊ छिटो,
भात पो खान सक्दैन के हो।
म त एक डल्लो मात्रै।
सुषमा सीतालाई के दिउँ?
मलाई सक्छु
ल
केही पनि नदिउँ।
निन्द्रा लागिरहेको
यस्तो चिज चाहिँ बसेर खायो भने मोटाउँछ मोटाउँछ।
तर भोलि एक दिन काम हो, पर्सि
एक दिन पर्सि फेरि भोलि त जानुपर्छ।
अँ नि ए म त बोलायो भने त मारिदिन्छु पो।
एकछिनमा यति नदिँदा त
मारिदिन्छु पो।
भोलि कसलाई बोलायो त?
पर्सि नै फेरि बोलायो भने सामी र म 2 दिन छुट्टी नपाउने, दुईजना उठ्दै उठ्दै छ जाने।
बोलायो नि के छैन मलाई त।
सामीलाई चाहिँदैन कि, सामीलाई बोलाऊ भनिदिनु तपाईँलाई बोलायो भने।
अँ म त्यही भन्नु।
सामीलाई सामी नो निड अफ भनिदियो।
म त यता लिमासो लाएको भन्ने।
ओइ दुईजनाको मात्र होइन, त्यो दिन छुट्टी अरू कसको हो?
दुईजनाको मात्रै होला।
अन्त मेरो चेन्ज गरेको भएर गडबडी परेको कि
होइन, तिनजनाको दिएर रहेछ कि, त्यो उतालाई, जुन दिदीलाई अनि तारालाई दिएर रहेछ आज चाहिँ।
ए सीता डोल्मा खाना राइस
अरू बेलामा त दुई दुई जान्छ।
डोलमा फाइ
अब तिनजनालाई दिएर त अनि तारा कसले गर्छ त हौ?
नखाइ अरे।
दुईजनालाई चाहिँ ठिक्क हुन्छ।
अँ
भोलि पछि ऊ के भयो मेरो स्वर हरायो,
डोमा पनि हुन्छ नि त।
अलिक चिल्लो दाल खाने अलिकति।
स्वर हरायो केले?
होइन,
टोमेटो झरिगयो कि।
डोमालाई हालेपछि चाहिँ तिनजनाले छुट्टी दिँदा ठिक्क हुन्छ। यो के खाएर मेरो स्वर हरायो के बेला के भयो गरेर बोल्न पाएन।
आज त म त दिनभरि खाएको खाएकै खाएकै।
यता राइस खाइ
यो राइस अलिकति झोल छ उ त्यो सीता उयोहरूलाई दिउ त है।
अह नहाल्ने,
किन
तुरै सुषमा तुरा लो यहाँ हालेर खाऊ।
डोल्मा
उतैतिर चुर्नु यतातिर भयो। म मनपर्ने मान्छे म खोर्सानी यो उतै दिनु दिनु
यसलाई चुन्ने है खाइ। ल तुर
ल।
आउन मासु।
सामे खाने सामे झोल अलिकति पिरो भएछ सामीलाई।
अगाडि चाहिँ पिरो नहुनु पछि पिरो हुने रहेछ है यो त है।
के अरे?
अगाडि पिरो नहुनु पछि चाहिँ पिरो हुने रहेछ। खाएको जोसमा पिरो नभएको हो कि अगाडि चाहिँ।
एक वर्षलाई पुग्यो यार यो पाटा अब
नेपालैबाट ल्याए जस्तो भयो मलाई त।
नि, ठाउँमै फलाएको भएर होला क्या।
कस्तो सिस्नुको जस्तै टेस्ट के।
सिस्नो जस्तै हुन्छ कि यिनीहरू, तर तराईमा खाने हामीले।
ए
धिरिम्लाको मुन्टो अरे।
पाटाको साग भन्छ कि पाटा। अनि के अरे त्यसको नाम अर्को मैले भन्छु नि हौ जहिले, म यसपालि त्यो पनि टिपेर पकाउँछु। यस्तै हुन्छ कि पुष्पा, लाफाको साग भन्छ नि, त्यो लाफै हो जस्तो लाग्छ मलाई। नयाँ नयाँ मुना पलाएको बेला टिपेर पकाउनु पर्यो, तितो भयो भने फ्यालिदिनु पर्यो, यस्तै भयो भने राखिदिनु पर्यो।
खोर्सानी नखानु।
खुर्सानी त फालिदिएर
खाइ भएको छ।
त्यो पुग्यो कि।
सामे अलिकति खाना हालिदिन्छु, कोही नखाने भने चाहिँ अब मै खाइदिन्छु यो पाटा।
बारीको पाटा।
यिनीहरूलाई कहाँको केटाकेटीलाई अलिक
ए पाटातिरै उम्रिन्छ, बारीको पाटातिरै, त्यही भएर पाटा साग भन्यो।
यो छर्ने हो के
बारीको पाटामै उम्रिन्छ।
पाटा भन्छ खै। त्यो जुटको बोरा थाहा छ तिमीहरूलाई? जुटको बोराको बोट हो क्या यो, जुटको बोरा फलाउने, त्यो जुन बोराको त्यो धागो निस्किन्छ नि खस्रो, त्यो धागोको बोट हो क्या यो।
अबुई त्यसो भए त हाम्रो त जुटको बोरा बन्ने हो त भोलि त। यसरी जुटको बोरा हुँदैन, आलु हाल्छ नि त्यो जुटको बोरामा।
त्यहाँदेखि कलिलो कलिलो टुप्पा खाने हो सुरुमा, अनि त्यो लामो हुन्छ क्या मकै जत्रो जत्रो, त्यहाँदेखि काट्ने, काटेर
किन यिनीहरूले भात खाँदैन आज?
हिलोमा डुबालेर धागो निकाल्ने।
पाताको सागले हो कि?
स्यात्ता।
पाताको सागले हो कि यता आन्द्रा बुढीले हो? हुनु चाहिँ हो।
खाएन है।
खै निन्द्रा लाग्यो कि निन्द्रा लाग्यो भन्छ सुषमा, यहाँ खिलाएको खिलाइछ खाना।
जुप जुप रहेछ खाना के।
खाना त मलाई नि पेट ठुलो भयो।
मलाई झन् ठ्याक्कै भयो भने।
ठ्याक्कै भयो।
फेरि दुवैजनाले नि उस्तै।
दुवैजना सुषमा र सितै।
फुल भयो।
तिनीहरूलाई सिस्नो मन पर्थेन है क्या खानु?
होइन, खाना धेरै खायो नि त नि। अझ सेरले मैले तिनवटा जति खाइदियो।
अबे
त्यसो त हामीले कति खायो खायो।
कति अन्त दिउँसो।
मैले झन् पाँचवटा जति खाएँ होला।
ए के आएको नाकमा?
गफ दियो।
नाकमा के आएको?
नाकमा डन्डीफोर।
डन्डीफोर होइन, यो त के अरे त्यहाँ बस्नेखेरि त्यो कोट्यायो भने आउँछ, साँच्चै कोट्याएको थिएन, आयो भनेको मैले।
के खै त?
टोइलेटमा के?
कोट्याउनु पर्दैन, यसो छुँदाखेरि नि आउँछ।
अँ, त्यो होइन, सिँगान पुस्यो भने आउँछ कि टोइलेट बस्दा बस्दै।
पुसेन हो मैले।
पुसेको थियो होला, नभए आउँदैन।
अब पुस्छ नपुस्दा पनि आउँछ हो कसै।
होइन, छुँदाखेरि आउँछ कि।
अब पऱ्यो है यहाँ।
छुँदाखेरि आउँछ कि।
कस्तो गरम छ अरे झन् मलाई त यो चलाएको चलाएको।
यो रेडबुल खाइहाल्नुपर्छ है, भोलि त मर्छ है डोलमा।
हजुर।
यो रेडबुल खाइहाल्नुपर्छ भोलि त।
लु हालेको थिएँ कि मैले, त्यही भएर चिल्लो भयो।
चिल्लोले म्याक म्याक हुन्छ नि। बिहान मैले भात खानै सकेन।
पछि।
पेटमा चाहिँ भोक लाग्छ, मुखमा चाहिँ म्याक म्याक हुन्छ क्या।
साह्रै मिठो
साह्रै मिठो खुवाउनु भयो डोलमा तपाईँले, धन्यवाद डोलमा तपाईँलाई।
हान त त्यसलाई। साह्रै मिठो खुवाउनु भयो डोलमा तपाईँले, डोलमालाई धन्यवाद भन्छ आफू। त्यसलाई खुत्रुकै हुने गरी हान त। ओइ मुटु कलेजो खाऊ है अलिकति भुटान।
प्लास्टिक लिएर आउनु।
अँ भनेको।
कति गोरो हेर न खुट्टा।
उही त हात चाहिँ नजर हो त घाम।
ओइ खुट्टा।
पिरोले म त।
भोलि त फेरि काम लाग्छ त्यो भुटान बिहानलाई त्यति खाएर बिचरा फोन आयो डोलमा।
डल्ले खोर्सानी खाइदिएर चारटै। सो साथीहरू, मैले चाहिँ भिडियो इन्ड गर्न बिर्सेछु, आएर पुक्लुक्कै निदा छु। सो अहिले चाहिँ रातिको 8 बजिसक्यो, 9 बज्न आँटिसक्यो कि। अनि यसरी फ्यान लाएर सुत्नु परेको अवस्था है। एसी उठेको छ नि त, त्यही भएर अब चाहिँ पुरा स्लिपिङ हानिदिने हो। बिहान निन्द्रै पुग्दैन क्या, जहिले छिटो सुत्छु भन्छु अनि फेरि मोबाइल मात्र चलाएर बस्नु मन लाग्छ, अनि निन्द्रा नि लाग्दैन। अनि बिहान उठ्यो भने अनि फेरि निन्द्रै पुग्दैन। अनि त्यही भएर सो आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई? ढेँडो मिठो थियो, खाए ल भन्न बिर्सेछु क्या। साथीहरू, फेरि नेक्स्ट भ्लगमा भेटौँला। आजको लागि म चाहिँ गुड नाइट भन्न चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.